बिस्तारै बिस्तारै बुढेसकाल लागेछ। यसो गाउँ घुमौँ भनेको साह्रै थाकियो। उहिले उहिले त सात गाउँ पुगेर रमाइलो गरिन्थ्यो। यो बुढेसकालमा त आफ्नै गाउँमा पाइला राख्न धौधौ हुने भयो। गाउँ त सुनसान छ त। सुनसान पनि नहोस् कसरी? देशका कर्णधार मानिने युवा जनशक्ति दिन प्रतिदिन गाउँ छोडेर विदेश जान थाले। अब त युवाहरू भेटाउने गाह्रो हुने भयो गाउँघरतिर। ओहो, धेरै बसिएछ, अब त घर जानु पर्यो। नत्र पछि हात पर्ने डर। यो बुढेसकालमा केही गरौँ भनेर लागे पनि सकिँदो रहेनछ। अब यसो गाउँतिर घुमौँ भनेको त सकिएन, अरू क्यार्न सकिएला त। अब लाग्छु घरतिर, दिन पनि डुब्न लागिसक्यो।
कति निसासिलो भएको चेली बिनाको यो घर। भनिन्छ नि, चेली लक्ष्मीको अवतार हो। हो, यो सत्य हो। कति शक्ति छ ती चेलीमा, जुन आफ्नो घर त्यागेर अर्काको घरलाई आफ्नै घर सरह माया गर्छिन्। हरेक पीरव्यथाहरू मनमा लुकाएर खुसी भएको नाटक गर्छिन्। तर पनि तीजको बेला चेली माइत नआउँदा साह्रै अप्ठ्यारो लाग्दो रहेछ। नजिक भए त साथै लिन जान्थे, टाढा छन्, सम्झनामै सीमित हुने भयो यो सालको तीज पनि। दिदी, हजुर जहाँ हुनुहुन्छ सधैँ खुसी रहनु। यो भाइको माया अनि आशीर्वाद हजुरकै साथमा छ। मिस you दिदी।
कति स्वार्थी भएको हाम्रो दिदीबहिनी। यो तीजको रमझम सँगसँगै गाउँमा सबै चेलीबेटी पनि आइसके। गाउँमा यसो बाहिर निस्केर हेऱ्यो कि सबैको घरमा चेलीबेटीले भरिएको देखिन्छ। जब आफ्नो घरमा आउँछु मन भारी भएर आउँछ। के उसले हामीलाई साँच्चै भुलेकै हो त?
बाबु, हाम्रो नारीहरूको जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र? जन्म घरको माया हुँदा हुँदै परायको घरमा गइसकेपछि घर उता अर्काका आमा बुवा सोचेको बेला कहाँ हुन सकिन्छ र?
हुन त यो पनि सही कुरा हो। अर्काको घरमा गइसकेपछि अर्काको आमा बुवालाई पनि माया गर्नुपर्छ, तर तीजमा त यतिको गर्नु हुँदैन।
सबै सासु ससुरा कहाँ बुझ्ने हुन्छन् र? अनि छोरीया जस्तो माया अर्कै छोरीलाई कहाँ गर्ने? दिदी बहिनी अप्ठ्यारोमा छन् कि?
जसोसुकै अप्ठ्यारो भए पनि भोलि म साथी लिन जान्छु क्यारे।
ल ल हुन्छ नि त।
घरको काम आफैले गर्नु परेको छ सबै बुहारी हुँदा हुँदै पनि। बुहारी भनौँ त घाँस काट्न गएको आधा दिन भइसक्यो, अहिलेसम्म आएको छैन। गर्दा गर्दै यहाँ गाह्रो भइसक्यो, ढाड दुखेर हैरान भइसक्यो। होइन कति बेला आउने हो, अहिलेसम्म आएन त। ओहो, बल्ल सहारी बा महारानीको कति ढिला गर्यो कि, अहिलेसम्म कुरा काट्न ठिकै भयो होला नि। कता जान लागेको? यता कामले हेरेको देख्दिनस्?
कस्तो पेट दुखेको छ, खाना खाएर पछि गर्छु नि काम।
काम गरेर सक्नु पहिला, पछि खाए पनि हुन्छ खाना।
दिदी त यति निष्ठुरी किन भएको? तँलाई हाम्रो माया लाग्दैन? ल ठिकै छ, हाम्रो माया लाग्दैन रे, ती बुढा भएको बाबाआमाको माया लाग्दैन?
बाबु माया लागेर के नै गर्नु छ र, जन्मघर छोडेर कर्मघर आइसकेपछि सोचे जस्तो भने जस्तो कहाँ हुन्छ र। हरेक इच्छा चाहनाहरू गुम्स्याएर राख्नुपर्छ, बोली वचन सहेर अघि बढ्नुपर्छ।
दिदी किन यति कठोर बनिरहेको छस् हामीप्रति? कि यो घरप्रति त सन्तुष्ट छैनस्? कि त यो घरबाट तैँले माया पाएको छैनस्? या हामीले यो घरमा बिहे गरेर पठाएकोमा हामीप्रति निराश भएको छस्?
त्यस्तो केही होइन बाबु,
अनि यो घरमा कोही छैनन्?
सबै घरमै हुनुहुन्छ।
फुपू, म त दिदीलाई साथी लिन आएको। त्यसको बेलामा चेलीहरू नहुँदा असाध्यै न्यासो लाग्दो रहेछ। यो दिदी पनि आफै माइत आउने गर्दिन, अनि त्यसको बेलामा पनि नआउँदा म त आफै लिए आउला। बाउमा पनि धेरै निराश भएका छन्। म त दिदीलाई साथी लिन आएको, नाइन भन्नु ल।
कहाँ हुन्छ, जान पाउँदिन माइत।
त्यस्तो नभन्नु न, बिहे गरेदेखि माइतीको आँगनमा नटेके पनि तीजमा चेली आउँछ भन्ने आशामा पर्खेका छन् आमा बुवा। आमा बुवालाई निराश नपार्नु न।
छोरीहरू भर्खरै सहरबाट आएछन्, काम गर्न केही पनि जान्दैनन्, काम गर्नु परेन।
त्यस्तो भनेर कहाँ हुन्छ? जस्तो तपाईँले आफ्नो छोरीको माया लाग्छ नि, हो त्यस्तै अरूलाई पनि आफ्नो चेलीको माया लाग्छ। आफ्नो छोरीलाई माया गर्ने मनबाट अरूको चेलीलाई हेला गर्न तपाईँलाई अप्ठ्यारो लाग्दैन?
बाबु के भनेको तैँले? जे भए पनि उहाँ मेरो सासु हो, उहाँलाई केही भनेको म सुन्न सक्दिनँ।
बुझ्नुभयो नि नारीको सहनशीलता। के हजुर उहाँलाई दुःख दिन चाहनुहुन्छ? तर पनि उहाँ तपाईँकै भलो चाहनुहुन्छ अनि तपाईँ उहाँको रहर इच्छाबाट वञ्चित गराउन चाहनुहुन्छ?
दिदी, यस्तो दुःख पीडा सहेर कहिलेसम्म बाँच्छेस्?
यो छोरीको कर्म पनि विचित्रको हुन्छ, जसलाई धेरै माया गरिन्छ उसैबाट हेला पाइन्छ। चेलीको कर्म कस्तो हुन्छ भने नि दुःख पीडा सहेर जिउनु पर्ने हुन्छ, हरपल आँसु नै आँसु पिउनु पर्ने हुन्छ।
माइती
यदि शरीरमा चोट लागेमा मलम लाउनु पर्छ भन्छन्, यदि शरीरमा चोट लागे मलम लाउनु पर्छ भन्छन्, टुक्रेको मनलाई दुःखकै मलम लगाएर सिउनु पर्ने हुन्छ।
फेरि
मैले कति सम्झाउँछु भाउजूलाई यस्तो व्यवहार नगर्नु भनेर, तर उहाँले कहिले सुन्नुहुन्न। हुन त यो घरमा मेरो कुरा सुनिदिने को नै छ र? दाइ दिन रात रक्सी खाएर होसमै हुँदैन। आमाको यस्तो चाला छ, म त सम्झाउँदा सम्झाउँदै दिक्क भइसकेँ।
बाबु, मबाट ठुलो गल्ती भयो। म त आफ्नै जमाना जस्तो काम लगाउन थालेँ। ऊ बेला हामी बिहानै भालेको डागोमा घाँस काट्न जान्थ्यौँ, पानी पँधेरो गर्थ्यौँ, दैलो कुच्चो गर्थ्यौँ। मैले आफ्नो जस्तै गराउन खोजेको।
एकछिन सम्झाउनुहोस् त, जसरी तपाईँले मेरो दिदीलाई हेला गर्नुभएको छ ठिक त्यसै गरी तपाईँको छोरीलाई कोही कसैले हेला गर्दा कस्तो हुन्छ?
बाबु, मबाट गल्ती भएकै हो। मलाई अन्धकारबाट निकालिदियो, मेरो आँखा खोलिदियो। बुहारी, तिमी माइत जाऊ, एक दुई हप्ता बस, छिटै आऊ है। अब मबाट यस्ता गल्ती हुने छैन।
बाबु, यहाँको कुरा घर गएर आमा बुवालाई केही पनि नभनेस् है।
हुन्छ।
अब छोरी पनि आइसक्यो माइतमा। अब माइती चेली मिलेर दड खानै रमाउनु पर्छ। छोरी कति तमी निर्देक बनेको, हाम्रो माया लाग्दैन तिमीलाई, किन भुलेको माइतीलाई?
अरे आमा पनि बल्ल बल्ल चेली माइतीमा आएको छ, के चिन्ता दिएर? हाम्रोसित रमाउनुहोस् बस्नुहोस्, किन चिन्ता दिएर?